मैले यहाँबाट चाहिँ साइकल लगेँ, यो पसलबाट चाहिँ यो साइकल लगेको छु है त। अब साइकल यात्रामा घुम्ने छु म। यो जिरीमा छु म चाहिँ, ठ्याक्कै नेपालको स्विजरल्यान्डमा छु। अब चाहिँ म सबैभन्दा पहिला चाहिँ हिलारी पार्कमा जानेछु। साइकल पाउँदो रहेछ 2 घन्टाको 300मा। अब अगाडि बढेँ है त म। ल, अब चाहिँ साइकलिङ गर्दैछु। अब अलिकति तल हिलारी पार्क छ, हिलारी पार्कमा जानेछु। जिरी चाहिँ यो जिरी अस्पताल यो रहेको छ। अहिले ब्रेक चाहिँ अलिक कन्डिसनमा रहेछ, ब्रेक त बेकार रहेछ है। अगाडि लगभग लगभग म हिलारी पार्क नजिक पुगिसकेको छु। यो मनोहर दृश्य यो जिरीको, नेपालको स्विजरल्यान्ड। ए ल, फाइनल्ली म चाहिँ यो जिरी पार्क, अब पार्क हिलारी पार्क चाहिँ कता हो मलाई थाहा छैन, यता भनेर पठाएँ, केही फिक्स छैन। यो चाहिँ एउटा जिरी, I love जिरी लेखेको छ यहाँ चाहिँ। सानो ताल छ। पुरानो एयरपोर्ट चाहिँ यहाँ जिरीको यहाँ अगाडि छ। अहिले म चाहिँ एयरपोर्टमा पनि जानेछु। यहाँ देखिरहेको छ यो अलिकति अगाडिको यो मेरो चाहिँ साइकल यही हो, बाइक भन्ने नि यही, साइकल भन्ने नि यही, मेरो चाहिँ दामी छ है त। यो चाहिँ जिरी हो, निकै मनमोहक रहेको छ। लु म फाइनल्ली यो चाहिँ जिरीको एयरपोर्ट है, यो पुरानो एयरपोर्ट छ यो चाहिँ। यो चाहिँ अहिले चाहिँ गोरुबाख्रा चराउने भइसकेको छ। जति बेलासम्म यहाँ जिरीमा गाडी आइपुग्दैन थियो त्यति बेला चाहिँ यहाँ प्लेनहरू आउँथ्यो सानोतिनो। यहीँबाट चाहिँ सगरमाथा चढ्नेहरू यहाँ विदेशीहरू पनि आउँथे भन्ने सुनेको है। यो चाहिँ अब म त्यहीँ पनि जानेछु, अहिले त्यहीँ जानेछु, उता अगाडिको बाटो भएर म। एकदम सुन्दर दृश्य छ है त। यताबाट जाने छेउमै सानो खोला बगिरहेको छ। साह्रै नै अत्यन्तै मनमोहक रहेको छ यो ठाउँ चाहिँ। यो चाहिँ रहेको छ नेपालको स्विजरल्यान्ड भनेर चिनिने जिरी। ल गाइस, म चाहिँ फाइनल्ली पुगिहालेँ है त। यो थकाइ लाग्यो, उकालो ओह्रालो गर्दै यो साइकलमा चाहिँ साह्रै थकाइ लाग्यो है त। यहाँ गाईहरू रहेका छन्, यहाँ धेरै चाहिँ जर्सी गाईहरू रहेका छन् यहाँ चाहिँ है। सुन्दर दृश्य यहाँको खेलिरहेका छन् यो मनोहर दृश्यमा। यिनीहरू चाहिँ पनि आफ्नै प्रकृतिमा रमाइरहेका छन्। ऊ त्यहाँनिर झुलुङ्गे पुल रहेको छ। त्यसै गरी म अब अगाडि जानेछु यो बाटो। यो पुरानो चाहिँ यो के भन्छ एयरपोर्ट रहेछ। अनि म यो एयरपोर्टको बाटै भएर म भिडियो त्यहाँको पनि देखाउने छु थोरै। त्यो बाटो भएर ऊ चाहिँ त्यो चाहिँ जिरी बजार हो खासमा भन्नुपर्दा चाहिँ। म अहिले यहाँनिर रहेको छु है त। ल यो पुल छ सानो, रमाइलो भइरहेको छ। आज चाहिँ यो 2083 साल जेठको 8 गते यता जिरीतिर घुमघाम कार्यक्रम छ मेरो चाहिँ आज। यस, साइकलिङ गर्दै रमाइलो भइरहेछ, साइकलिङको रमाइलो लागिरहेछ होइन। यस्तै हो केटा हो, यस्तै हो। ल गाइस, म चाहिँ फाइनली एयरपोर्ट हो यो चाहिँ। यो देखिरहेको जति छ नि यहाँदेखि उतासम्मको यो एयरपोर्ट एरिया हो। पुरानो है फेरि, अहिलेको होइन यहाँ। यो चाहिँ पुरानो एयरपोर्ट एरिया।
म चाहिँ साइक्लिङ गर्दै रमाउँदै घुमिरहेको छु है त। रमाइलो छ। 300-300 रुपियाँ तिरेर आएको छु यार, यतिको रमाइलो त गर्नु पऱ्यो नि। त्यो जिरी बजार अगाडिको देखिरहेको थियो। यो फुटबल ग्राउन्ड बनेको रहेछ अलिकति, यहाँनिर चाहिँ फुटबल ग्राउन्ड बनेको यहाँनिर दामी छ है, तर राम्रो छ है, मलाई चाहिँ मन पर्यो। ठाउँ चाहिँ धेरै राम्रो, त्यस्तै त स्विजरल्यान्ड नभनिएको होला यसलाई। यो ठ्याक्कै यो चाहिँ ऊ त्यहाँदेखि चाहिँ ऊ त्यहाँसम्मको चाहिँ यो पुरानो एयरपोर्ट हो। यो फुटबल खेल्ने ठाउँ राम्रो छ, फुटबल खेल्नको लागि लायक छ, तर धेरै सानो भयो यो, टाढासम्म पनि बनाउन सक्थ्यो होला, चाहेनन्। यहाँनिर चाहिँ यो सुन्दर झरना देखिरहेको छ। अब झरना पनि के भन्नु, तालबाट बगेको पानी हो। अब झरना जस्तै छ, त्यसरी झरना भने अब होइन। अब म यहाँनिर चाहिँ एक दुईवटा फोटो लिनेछु है त। यस्तै हो जिरी घुमाइ, यस्तै हो केटा भएर। ल यो चाहिँ जिरीको ताल हो, यो सानो ताल रहेको छ, त्यो तालबाट बगेको पानी हो यो चाहिँ। यहाँ चाहिँ डाँडा काँडा, यो चाहिँ एयरपोर्ट मैले देखाइसकेँ भर्खरै। ल है त, अब अगाडि बढ्छु म। I love Jiri, we love Jiri. थकाइ लाग्यो मेरो घोडो यो हो होइन, अन्त रमाइलो छ दृश्य, रमाइलो छ है केटा हो। यस्तै हो घुमघाम यस्तै छ जिरीतिर, आउनु होला कहिलेकाहीँ जिरीतिर घुम्न। त्यहाँनिर पिङ छ, अब पिङ पनि अलिकति खेल्नु पर्ला कि के हुन्छ अब हेरौँ। I have no more time, so यो चाहिँ पिङ रहेको छ यहाँनिर, म यो पिङ पनि थोरै खेल्ने छु है त। यस पिङ पनि खेलियो यहाँ आएर है त। ल बडो रमाइलो दृश्य हेर्दै पिङ खेलियो। फाइनली म चाहिँ यो तेन्जिङ हिलारी पार्क पुगिसकेको छु। म भित्र छिर्नेछु, थोरै अलि अगाडि बढ्नेछु। ल यिनीहरू दुईजना भनेका विश्वकै सबैभन्दा पहिला सर्वप्रथम सगरमाथा आरोहण गर्ने व्यक्ति हुन् यो चाहिँ तेन्जिङ र हिलारी दुईजना चाहिँ, एउटा चाहिँ नेपालको अनि एउटा चाहिँ न्युजिल्यान्डको दुईजना है त। ल गाइज, फाइनल्ली म चाहिँ यहाँ जिरेश्वरी महादेव मन्दिरको दर्शन गर्न भनेर जान लाग्यो। साह्रै गाह्रो छ उकालो, यस्तो उकालो छ कि साइकलमा त गाह्रो छ हौ, गाह्रो छ, थकाइ लाग्यो लास्टै। एकछिन यो चाहिँ यहाँनिर रहेको छ, यो चाहिँ झन्डा पार्क, यो चाहिँ झन्डा पार्क हो यहाँको जिरीको। माथि टपमा आइसक्यो, म उता दृश्य देखाउँछु है त। त्यो यो दृश्य चाहिँ अघि नै म गएको त्यो ठाउँ हो, यो एयरपोर्ट भएको ठाउँ। त्यहाँनिर यो चाहिँ झुलुङ्गे पुल देखिरहेको छ यहाँनिर। मैले जानुपर्ने चाहिँ ऊ त्यहाँ छ। गाह्रो छ है घुम्न आएको। ल फाइनल्ली जिरेश्वरी मन्दिर पुग्नै पुग्नै आँट्यो है। म चाहिँ साइकलमा आएको, धेरै गाह्रो भयो साइकलमा आउनु चाहिँ। अब जिरेश्वरी मन्दिर, जिरेश्वरी महादेव मन्दिर, यो चाहिँ यहाँ चाहिँ यो गाईले चाहिँ यो यहाँ दुध छोडेर गएको भन्ने इतिहास छ र त्यहीँ ठाउँमा चाहिँ जिरेश्वरी महादेवको चाहिँ मन्दिर स्थापना गरिएको छ। अब म एकैछिन देखाउने छु अगाडि है त। यो चाहिँ जिरेश्वरी महादेव मन्दिर। निकै चट्टानको बिचमा रहेको छ यो मन्दिर चाहिँ, महादेव मन्दिर। यहाँबाट चाहिँ निस्किने बाटो म चाहिँ सम्भव हो।